बादल र तुवाल पस्यो। कुयुम बादल, मायुम तुवाल, त्यो भित्र बिचमा पस्यो, आकाश र पृथ्वीको बिचमा पस्यो। अनि त्यहाँ घामको टक पर्यो, सूर्यको किरण पर्यो। अनि त्यो परेपछि पृथ्वीमा गर्भ रह्यो। अनि त्यताबाट पारु जन्मियो। पारु रिभम जन्मियो, दोदोमुम जन्मियो। अनि रिभम दोदोमुमबाट पारु नाम जन्मियो।
के पात पात लगायो उनीहरू?
अनि पारु नामबाट इन्की हजो फुकुम भनेको मतलब हामी किराँती उठ्यौँ। हामी किराँती सबै उठेपछि अन्त भनौँ हाम्रै शाखा सन्ताबाट चार जात 36 वर्ण उत्पत्ति भएर हामी अहिले सबै नेपाली दाजुभाइ हौँ। हामीले होस हेरकन हाम्रै एउटै हो बिच हाम्रो, त्यो ठुलो नभन्नु, म ठुलो नभन्नु, त्यो कसको बिच पनि नभन्नु।
अन्त पान्थे।
सम्पूर्ण हामी प्राणी जातिहरू, हामी मनुष्य भनेको चाहे छेत्री होस्, चाहे बाहुन होस्, चाहे नेवार होस्,
सबै जात हामी एउटै हो।
होइन, यो हामीले सेतो टीका लाउनुको कारण चाहिँ।
चाहे रामे होस्, म अहिले म भन्छु नि त होस्, र हामी त्यो केही नभन्नु।
आउँदैछ।
त्यो रातो टिका भन्ने रावण मारेर रामलाई लगायो। हामी भने सूर्यको हामी किरण हौँ।
सूर्य घामको किरण सेतो हुँदैन त, त्यही कारणले हो।
सूर्यको किरण हुनाले हामीले त्यो उनले त्यो लाए पनि हामी किराँतले चाहिँ हामी सूर्यवंशी है भनेर सोच्नु परेको हुन्छ। त्यसले गर्दाखेरिमा हामी सूर्यवंशी, सूर्य उज्यालो, हामीले कोही रङ्ग नलाउनु। कारण के हो, हामी सूर्यवंशी, जस्तो घाम सेतो उसो हामी किराँती हुनाले त्यो टिका रङ्ग नलाउनु। तर भन्लान् ए किराँती मात्रै उनीहरू सूर्यवंशी हो, हामी पनि छौँ त भन्दा फेरि आउँछ, कथा लामो आउँछ। तर यसमा हामीले भन्यो भने उनीहरूले बुझाउन सक्नु परेको हुन्छ। यस्तो हो हामी, यस्तो हो पाटा, यस्तो हो उतापट्टि भाटा, यो हो रीति, यो त्यो हामीले उहाँलाई भन्नुपर्छ। फेरि हामी ठुलो किराँती भन्नु हुँदैन, हामी एकै नै हौँ। उसले रिसको बेलामा त अब त्यो रावणलाई मारेर अब टिका लगायो त है, त्यो भनेको उनले त्यसो गर्यो रिसको बेलामा। कस्तो।